पछिल्लो समय दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा केही कमी आएको छ, जसले उपभोक्ताहरूलाई केही राहत दिलाएको छ। नेपालमा मुद्रास्फीतिको दर केही समयदेखि उच्च रहँदै आएको थियो, जसकारण उपभोक्ताहरू दैनिक उपभोग्य वस्तुहरू किन्नै कठिनाई झेलिरहेका थिए। तर अहिले खाद्य वस्तु, दाल, चामल र तेल जस्ता वस्तुहरूको मूल्यमा आएको गिरावटले उपभोक्ताहरूलाई राहत मिलेको छ। व्यवसायीहरूका अनुसार केही दिन यता तेल, दाल लगायतका वस्तुहरूको मूल्यमा उल्लेखनीय गिरावट आएको छ। तेलको मूल्यमा 7% गिरावट देखिएको छ। भारतमा तेलको मूल्य घट्नु, अन्तर्राष्ट्रिय बजारमा डलरको दरमा कमी आउनु र चाडपर्व सकिएपछि तेलको खपत घट्नु लगायतका कारण बजारमा तेलको मूल्य घटेको हो। दाल तथा गेडागुडीमा पनि करिब 7% मूल्य घटेको छ। सरकारले आयातमा लाग्दै आएको 10% अग्रिम कर घटाएर 2.5% कायम गरेपछि यो सुधार आएको हो। त्यस्तै 2600 रुपियाँ पर्ने चामल 2400मा झरेको छ भने 2400 पर्ने चामल 2100 हाराहारीमा आइपुगेको छ। सोना मन्सुली र जिरा मसिनो चामल लगायतका विभिन्न प्रकारको मूल्यमा प्रति बोरा 150 रुपियाँ भन्दा बढी घटेको छ। बजारमा नयाँ धान भित्रिने सिजन र भारतमा खाद्यान्नको मूल्यमा भएको गिरावटका कारण चामलको मूल्य घटेको व्यवसायीहरूले बताएका छन्। यस्तै चिनीको मूल्यमा पनि केही कमी आएको छ। भारतमा मूल्य घटेका कारण नेपालमा पनि चिनी प्रति किलो 5 रुपियाँ सस्तो भएको छ। यद्यपि दाल, चामल, तेल लगायतका वस्तुमा केही मूल्य घटे तापनि चाउचाउ, बिस्कुट लगायतका उपभोग्य वस्तुहरूको अचाक्ली मूल्य वृद्धि भएको छ।
दालहरूमा अलिकति घटेको पाएको छु हैन, किलोमा 5 देखि 10 रुपियाँसम्म घटेको छ हैन। त्यस्तै चाहिँ चिनीमा घटिया छ। चिनीको हामीले चाहिँ किलोकै 120सम्म बेचिरहेको हो भने अब 110मा बेच्न थालेको छ हैन। त्यस्तै तेलमा पनि अलिक भाउ घटिया छ हैन। तेल चाहिँ हामीले लिटरकै 250मा बेच्न थालिसकेको तेल चाहिँ अहिले घटेर 240 हैन मा चाहिँ अब बेच्न थालेको छ। भन्दाखेरि दुई चारवटा आइटमहरूमा चाहिँ अहिले देखिने गरेर 5 देखि 10 रुपियाँको हाराहारीमा चाहिँ भाउ घटेको चाहिँ छ, अत्यावश्यक वस्तुहरूको कुरा गर्दाखेरि हैन। तर त्यो बाहेकको अन्य सामग्रीहरूको कुरा गर्न थाल्यो भने त सबै बढिया बढिया छ कि हो। अब यहीँ तपाईँले यसो घुमेर हेर्नुहोस्, बिस्कुटहरू हैन, चाउचाउहरूको यिनीहरूकै कुराहरू गर्न थाल्यो भने चाहिँ प्रत्येक चिजमा चाहिँ भाउ चाहिँ बढिया छ। फेरि
नेपाल खुद्रा व्यापार संघका अनुसार बजारमा चामल, दाल, तेल र चिनीको भाव 5 देखि 10 रुपियाँसम्मले घट्दा अन्य वस्तुहरूको मूल्यमा 15% सम्मको मूल्य वृद्धि भएको छ, जसले उपभोक्ताहरूलाई मार परेको संघले जनाएको छ। यस्तै संघले मूल्यवृद्धि भएको वस्तुहरूको कम उपभोग गरी सस्तो दैनिक उपभोग्य वस्तुहरूको खरिद बढाउन सके बजारमा अनावश्यक रूपमा भइरहेको मूल्य वृद्धि नियन्त्रण हुने विश्वास व्यक्त गरेको छ।
हामीले पनि बजार हेरेर हैन, जुन कुरा सस्तो भएको छ त्यस्तोतिर फोकस गर्नु पर्यो, जुन कुरा महँगो हुन्छ नि त्यस्तोलाई बहिष्कार गर्ने चाहिँ काम चाहिँ हामीले गर्नु पर्यो। जापानतिरका मानिसहरूले त्यस्तै गर्छ भन्छ हैन। कुनै वस्तुको मूल्य चाहिँ अलि धेरै अचाक्ली महँगो हुन थाल्यो भने त्यस्तो सामान किन्नै बन्द गरिदिन्छ, अनि पछि उनीहरू बाध्य भएर भाउ घटाउँछ नि त।
यता उपभोक्ताहरूले पनि बजारमा महँगी जिउका तिउ रहेको बताएका छन्। उनीहरूका अनुसार दैनिक गुजारा गरेर भान्सामा आवश्यक खाद्यान्न किन्न समेत कठिन भइसकेको छ।
छोइसक्दो छैन, छोइसक्दो छैन। हरियो सागसब्जीदेखि लिएर हरेक चिज, चामल, दाल, तरकारी हेर्नु न, यो चाउमिनहरू, यिनीहरू, दुध भयो होइन, एकदमै महँगो छ क्या।
उपभोक्ताहरूका अनुसार दाल, चामल, चिनी जस्ता वस्तुहरूको मूल्यमा आएको गिरावटले खर्चमा केही राहत पुगेको भए पनि दीर्घकालीन समाधानका लागि आपूर्ति व्यवस्थालाई अझ व्यवस्थित र प्रभावकारी बनाउन जरुरी छ। यसका लागि सरकारले बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै उपभोक्ताहरूलाई उचित मूल्यमा सामान उपलब्ध गराउन ध्यान दिनुका साथै दैनिक बजार अनुगमनलाई निरन्तरता दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।